दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। म प्रेम राष्ट्रप्रेमी। लामो समयदेखि दलितको पक्षमा आन्दोलनमा रहेका खगेन्द्र सुनारले भोलि संविधान दिवसमा माइतीघर मण्डलामा 10 बजेदेखि आन्दोलनमा सहभागी हुन देशभरिबाट दलितलाई आह्वान गरेका छन्। 10 बजे माइतीघरमा हुने प्रदर्शन र 10 बजे देखि 12 बजेपछि बानेश्वरतर्फ जाने र बानेश्वरमा दलितलाई खै भन्दै 20-21 जना नेलसहित प्रदर्शन गर्ने र विभिन्न बाजागाजा झाँकीसहित त्यहाँ प्रदर्शन गर्ने कुरा अहिले 9 बजे खगेन्द्र सुनारले फेसबुक लाइभबाट जानकारी दिएका छन्। दर्शकवृन्दहरू, भोलि संविधान दिवसको अवसरमा संविधानको खुसियाली मनाउने तयारी पनि भइरहेको बेला भने खगेन्द्र सुनारले यस्तो घोषणा गरेका छन्।
45 दिन हुनेछ भोलि चाहिँ यो आन्दोलनको, भोलि आन्दोलनको 45 दिन हुँदै गर्दाखेरि हामीले काठमाडौँमा संविधान दिवसको दिन चाहिँ काठमाडौँमा एउटा बृहत प्रदर्शनको तयारी भइरहेको छ, बृहत कार्यक्रमको तयारी भइरहेको छ। अब यो कार्यक्रमको सेड्युलहरूबारे थोरै तपाईँहरूलाई जानकारी गराउँ। हामी 10 बजे भन्दा अगाडि नै आइसक्नुभएका साथीहरू पनि त्यहाँ जाउँ। हामी 12 बजेसम्म माइतीघर मण्डलामा हुनेछौँ। 12 बजेसम्म माइतीघर मण्डलामा भइसकेपछि 12 बजेपछि चाहिँ हामी माइतीघर मण्डलाबाट बाजा गाजासहित र्यालीसहित हामी काठमाडौँको नयाँ बानेश्वरतर्फ जानेछौँ। बानेश्वरमा पुगिसकेपछि हामीले एउटा बृहत आमसभा गर्नेछौँ र त्यो आमसभा चाहिँ दलितलाई खै भन्ने आमसभा हुनेछ। त्यो आमसभामा चाहिँ कसैको समर्थन विरोध वा कसैको पक्ष वा विपक्षमा भन्दा पनि हामी त्यो भोलिको कार्यक्रम वा भोलिको त्यहाँको चाहिँ उपस्थिति भनेको भोलि त्यहाँ हामीले गर्ने भनेकै दलितलाई खै भनेर सोध्ने पनि हो र दलितलाई खै भनेको के खै भनेर सोधेको हो वा दलितको माग के हो भन्ने बारे पनि हामी स्पष्ट पार्नेछौँ।